यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
दर्शकवृन्द नमस्कार, म रतन गुरुङ। यतिखेर तपाईँहरूलाई म लिएर आएको छु कालेबुङ सिड फार्म स्थित सिड फार्म युबिकेबी ग्राउन्डमा। यहाँनिर बितेको 5 तारिक नोभेम्बरदेखिको यहाँनिर विन्टर मेला सुरु भएको छ। विन्टर मेला सम्पूर्ण कालेबुङवासीको निम्ति एक हिसाबले मनोरञ्जन अनि समय काट्नेको निम्ति अनि एउटा शीतकालीन एउटा तपाईँको एउटा मनोरञ्जनको उत्सवलाई के अरे त्यसलाई अनुपालना गर्न अनि त्यसलाई एक हिसाबले इन्टरटेनमेन्टको निम्ति यहाँनिर यो मेला सुरु गरिएको छ है। यो विन्टर मेला अथवा शीतकालीन मेला यो आरम्भ गरेको छ। यो organize by Himali Club Seed Farm. Seed फार्मको हिमाली क्लब एउटा सक्रिय एउटा क्लब हो, सङ्गठन हो है। यहाँनिर उनीहरूले सम्पूर्ण कालिम्पोङवासीको मनोरञ्जनको निम्ति अनि शीतकालीन समयको कटनीको निम्ति पनि उहाँहरूले यो मेला आरम्भ गरेको छ। तपाईँले देख्नुहुँदैछ यहाँनिर यो रोटिपिङ है, रोटिपिङ तपाईँले माने चल्दै गरेको तपाईँले देखिरहनु माने भएको छ। यो अहिलेसम्ममा अलिक विचित्र प्रकारको रोटिपिङ यहाँ चलिरहेको छ। र आउनुहोस्, म तपाईँलाई यो मेलामा के के आकर्षणहरू छन् है त्यो तपाईँहरूलाई म देखाउन गइरहेको छु। र यो गेटमा प्रवेश गर्नको निम्ति यहाँ उहाँहरूले टिकट काउन्टर यहाँनिर भनेर भनेको छ है। यसो 20 रुपियाँ चाहिँ उहाँहरूले एउटा प्रवेश शुल्क यहाँ उहाँहरूले लिएका छन् है, उहाँहरूले राखेका छन्। यो टिकट काउन्टर तपाईँले देख्नुहुन्छ यहीँ छ है।
यस टिकट काउन्टरमा उहाँहरूले 20 रुपियाँ गरेर दर राखिएको छ। 20 रुपियाँमा नानीहरूलाई कन्सेसन छ भने जो उहाँहरूले तिर्नुपर्ने जुन एडल्टहरू छ 20 रुपियाँ गरेर लिएको त्यो टिकट पनि उहाँहरूले अलिकति मात्रै च्यातेर उहाँहरूलाई नै फर्काएर राखिदिइरहेको छ। किनभने यो जुन चाहिँ मेलाको अन्तिम दिन हुन्छ त्यस अन्तिम दिनमा यस गेटबाट प्रवेश गरेको जुन तपाईँहरूले तिरेको 20 रुपियाँ छ त्यस टिकटबाट नै लास्टमा लट्री उठाएर उहाँहरूले जो कमिटी छ मेलाको उहाँहरूले तपाईँले देख्नुहुँदैछ यो मेन विन्टर मेलामा लास्ट डेमा चाहिँ विनिङ प्राइस स्कुटी राखिदिएको छ। तपाईँहरूले देख्नुहुन्छ दुईपट्टि नै राखिदिएको छ। टिकट काउन्टरको यतापट्टि स्कुटी राखिदिएको छ। तपाईँहरूले त्यस टिकटलाई चाहिँ नफालिदिनु भन्ने उहाँहरूले बताइरहेको छ। र तपाईँहरूले यो टिकट काउन्टरमा 20 रुपियाँ दिँदा हिचकिचाउनु पनि हुन्छ होला कतिजना, भित्र पनि खर्च छ भनेर, तर त्यो 20 रुपियाँमा पनि तपाईँको भाग्य परीक्षा उहाँहरूले यस टिकटबाट यो लट्रीमा स्कुटी राखिदिएको छ। र यस 20 रुपियाँ पनि तपाईँको आउँदाखेरि टिकट काटेकोमा यदि तपाईँको लक छ भने अवश्य पनि स्कुटी पाउनुहुनेछ। अनि तपाईँको त्यो तिरेको 20 रुपियाँ पनि खेर जाने छैन।
र आउनुहोस्, अब म तपाईँलाई मेला परिसरमा म तपाईँलाई प्रवेश गराउन गइरहेको छु। परिसरमा अहिले हामी प्रवेश गरिसकेका छौँ। र यहाँ विशेष गरी मेलामा विभिन्न प्रकारका मनोरञ्जन साथसाथमा खानपानहरूको दोकानपाटहरू पनि यहाँनिर लगाइएको छ। तपाईँले देख्नुहुँदैछ है। विभिन्न तपाईँको के भने अब स्थानीय लोकल खानपान र व्यञ्जनहरूको पनि व्यवसाय तपाईँको यहाँनिर स्टलहरू लगाइएको छ। भनेदेखिको सामान्यतः मेलामा हुनुपर्ने जुन प्रकारको एउटा दोकान माने लगाइन्छ है, जुन पसलहरू लगाइन्छ त्यो पनि यहाँ तपाईँलाई म एक चरण म देखाउन चाहन्छु। यो फ्यान्सी दोकान यहाँ तपाईँले देख्नुहुँदैछ। यहाँनिर यहाँ यस्तोहरू पनि रहेछ, T shirt and hoodies customization अथवा ब्याम्बो प्रडक्ट भनेर यहाँ राखेको छ। के हुन्छ भाइ?
यो हाम्रो चाहिँ के हुन्छ भने दाहरूले चाहिँ यो लुगा हजुर खोल्दा हुन्छ।
खोल्नु एउटा टी सर्ट।
यसलाई चाहिँ अब उयसमा प्रिन्ट गरिदिन्छ मतलब।
अच्छा, यो डिजाइन भयो, त्यसमा चाहिँ आफूले जे चाह्यो आफ्नो फोटोहरू, स्टिकर फोटोहरू फोटो नै ल्याउनु पऱ्यो कि मोबाइलबाट नै?
हजुर यस हजुर हुन्छ।
मोबाइलबाट ल्याएर चाहिँ त्यसमा चाहिँ आफ्नो फोटो या कुनै पनि जग्गाको फोटोहरू चाहिँ यसमा चाहिँ यहाँको नामहरू के केहरू लेखिदिन्छ है।
हजुर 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 हजुर।
गरेको टी सर्टहरू चाहिँ अलरेडी रेडिमेड नै हो।
अच्छा, यो रहेछ होइन।
ब्याम्बो।
यसको नाम चाहिँ तपाईँको टी सर्ट एन्ड हुडिज।
ओके, अब तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर भाइहरू है, युथहरू है, जो एजुकेटेड बट अनइम्प्लोइड मेबी है, र उहाँहरूले आफ्नै डिजाइनमा यहाँनिर डम्बर चोक कस्टमाइज गरेको छ।
डम्बर चोक देखाउनु भइरहेछ है,
प्लेन टी सर्टमा तपाईँले यो देख्नुहुँदैछ, यो डम्बर चोकको जुन चाहिँ यो वर्ल्ड क्लक देख्नुहुँदैछ है, अनि यो कालिम्पोङको एउटा ल्यान्डमार्कै हो है।
डम्बर चोक
र डम्बर चोक पनि लेखेको छ, अनि पछाडि कालिम्पोङ भनेर पनि आफ्नो आफ्नो त्यो तपाईँले कुनै पनि फोटो या कुनै पनि सिनेरी या नामले लिएर आउनुभयो भने चाहिँ उहाँले यहाँ मोबाइलमा ल्याउनु भयो भने तपाईँहरूले उहाँले डिजाइन गरेर then and then दिन्छ है।
माने।
यसको चाहिँ 500 with this design plain T सर्टमा चाहिँ है। जुन मेला ग्राउन्डमा हुन्थ्यो पहिला है, अन्य अन्य जग्गामा हुन्थ्यो, साँच्चै नै यो सिड फार्ममा चाहिँ एकदमै राम्रो मेला सजावट अनि दोकानपाटहरू पनि एकदमै राम्रो पाराले लगाएको छ है। त आउनुहोस् त, हामी यहाँ मेलामा चाहिँ मानिसहरू चाहिँ कतिको आइरहेका छन्, जानकारी पाएका छन् छैनन् है। हामी गोर्खा च्यानलबाट तपाईँलाई हामी यहाँ मेलामा के के अभाइलेबल छ तपाईँलाई हामी जानकारी दिन लागेको छौँ। र अहिले म यहाँ जहाँ बोल्दैछु मेरो पछाडि यहाँ भैयाजी हुनुहुन्छ है। तपाईँ कहाँबाट हुनुहुन्छ? अच्छा, सिलगढीबाट हुनुहुँदो रहेछ। र लेडिजहरूलाई चाहिने यो विन्टरमा अवश्य नै फ्लास्क, यो तातो तातो कप्सहरू है, अनि गिफ्ट आइटम, बिहाको पनि सिजन छ, गिफ्ट आइटमहरू है, सेलो कम्पनीको ब्रान्डेड। अनि यहाँनिर तपाईँलाई लकी चामहरूको जुन चाहिँ चिजहरू पनि रहेछ, लकी साइनको त्यो धेरै कुरा यहाँनिर ग्लासको आइटमहरू छ भने तपाईँहरूको गेस्टहरूको निम्ति होस् या घरको निम्ति या आफ्नोमा कुनै कार्यक्रमहरूको लागि यहाँनिर विभिन्न प्रकारको कटलेरिजहरू पनि हामीले देखिरहेका छौँ, प्लेट्सहरू, ग्लासेसहरू है, कप्सहरू, एकदम भेराइटिज एकदम राम्रो हामीले देखिरहेछौँ। अवश्य नै यहाँ भैयाकोमा दाम पनि अलिकति रिजनेबलै होला। कुन रेन्जमा छ कप सेटहरू? 100को 5वटा। अच्छा, यहाँ के छ, यो अलिकति फिक्स हो कि अलिकति घटाइ बढाइ पनि हुन्छ? छ है। ओके, घटाइ बढाइ पनि रहेछ, रिजनेबल प्राइस छ, आइटम पनि एकदमै राम्रो छ। यहाँ लोकल दिदीबहिनीहरूले पनि धेरै नैले यो कालिम्पोङमा जुन हिमाली सिड फार्मले अर्गनाइज गरेको यो मेला छ, यहाँनिर धेरै आशा लिएर उहाँहरूले आफ्नो लोकल खानाहरू पनि यहाँनिर तयारी गरिएको छ। आउनुहोस्, हामी तपाईँलाई एक चक्कर मेलामा के के रहेछ अझै अन्य थप चिजहरू हामी तपाईँलाई देखाउनेछौँ। र अहिले कालिम्पोङमा भैयाहरू मात्र होइन, हाम्रै लोकलका दाजुभाइ दिदीबहिनीले थुप्रै दोकानहरू लगाएको छ। आउनुहोस्, यहाँ के के पाउँदो रहेछ, के कस्तो छ हालचाल हामी सोधौँ है हाम्रो युवाहरूलाई। हेलो भाइ।
हेलो।
ओके भाइ, यहाँकै हुनुहुन्छ?
हजुर हो, कालिम्पोङमै हो।
यहाँ चाहिँ तपाईँ कालिम्पोङ, तपाईँ सिड फार्म लोकल बमबस्तीको।
हजुर हजुर, होइन हाम्रो यहीँ तल बमबस्ती पर्छ। हजुर, छिमेकी।
ओके, यहाँ दोकान चाहिँ तपाईँहरूको लोकल खानाहरू हो?
हजुर, लोकल खाना हामीले जुन चाहिँ ट्रेडिसनल डिसहरू गरेको छ, जुन चाहिँ वाचिपाहरू, ससेजहरू, त्यस्तै आइटमहरू राखेको छ।
ओके, हजुर, खाली खाली देख्दैछु, के
खाली छ नि दी, दोकान त एकदमै खाली छ। किन भन्दाखेरि अब हामीले चाहिँ अर्कै एक्सपेक्टेसन गरेको थियो दोकान है। अब गाउँमै छिमेकीमै मेला आयो, खुसी भयो हामी त। हामी पनि के अब व्यवसाय आम्दानी अलिअलि आम्दानीहरू गरौँ भनेर चाहिँ अब सोचेर दोकान अब कमिटीलाई त हामीले रेन्टहरू दिनुपर्छ, रेन्टमै गरेको दोकान हो है। अब उनीहरू पनि कस्तो पाराले मेला कस्तो मिलाएर ल्याउँछ, अन्त त्यही भएर बत्तीहरू दिनु पऱ्यो।
बत्तीहरूको दिनु पर्यो होला।
अन्त कमिटीलाई रेन्टमै लिएको हामीले दोकान, तर हामीले यो एक्सपेक्टेसन चाहिँ राखेको थिएन अब यस्तो खाली हुन्छ, यस्तो चल्छ भनेर चाहिँ हामीले सोचेको थिएनौँ। किन भन्दाखेरि चाहिँ जति पनि मेलाहरू भयो अहिलेसम्म पनि हामी हेर्छ फेसबुकहरूतिर, अब कति जग्गा मेला भइ पनि रहेको छ, अहिले पनि चालु भइरहेको छ, जस्तै रेलीमा पनि राखिरहेछ। हौसी भन्ने कुराले चाहिँ अलिकति एन्टरटेन गर्दो रहेछ दिदी मेलामा है, क्राउडहरू हुँदो रहेछ क्या। हामीलाई चाहिँ लाग्छ हौसी नभएर नै हाम्रो मेला पनि सुकौरो लागिरहेको छ जस्तो लाग्छ। अहिले दोकानहरू हेर्नुहोस् न, सबैको खाली खाली छ।
कति दिन भयो होला?
आजसम्म लगभग 3 दिन टक्कै भयो मेला चालु भएको। किनभने मेला त जस्तो मेला खोल्यो भन्नु साथ मान्छेहरू एक्साइटेड हुन्छ नि त।
हजुर,
यहाँनिर मेलामा अब जाउँ एन्टरटेन गरौँ कि अब हौजीलाई अहिले मान्छेहरूले जुवाई सोच्छ है, अब भनौँ भने फेयर गेमै हो, जुवाई भनौँ न अब भन्दो रहेछ। अन्त हौजी नै नहुँदाखेरि चाहिँ दी हामीलाई चाहिँ अब अलिकति प्रब्लम पऱ्यो क्या हौ। अब एकदमै हामीले चाहिँ अब होस् अब
माने अब बाहिर है हौसी पनि यदि भयो भने चाहिँ है मान्छेको क्राउड अलिकति आउँछ, तपाईँको दोकान चल्छ भन्ने हो है।
हजुर, अब हौजीले नै गर्दा नै चल्दो रहेछ, हामीले पनि बुझ्यौँ क्या हौ। किनभने हौजी बन्द भयो, हाम्रो दोकानै बन्द भयो, एकदम छापछिप मेलामा कुनै क्राउडै छैन। अहिले तपाईँले घुमेर हेर्नुभयो होला है, छ्यापछुप भइरहेको छ। लाइक अब स्कुलहरू चालु थियो, इक्जामहरू चालु थियो है, अनि त्यसले गर्दाखेरि त बन्द गरेको जस्तो हामीले चाहिँ सोच्यो। अब अहिले स्कुल लागिरहेछ, इक्जाम भइरहेछ, त्यही कारणले हौजी चालु छैन, त्यो खोलेपछि हुन्छ भने चाहिँ हामीले चाहिँ त्यो एक्सपेक्टेसन राखेको थियो। स्कुल पनि अब त लगभग इक्जामहरू पनि बन्द भइसक्यो, मान्छेलाई त्यस्तो डिस्टर्बहरू हुन्छ जस्तो लाग्दैन, किनभने इन्टरटेन हो नि त यो मेलाहरू भने त है,
अच्छा, यो हौजी चाहिँ हुनु चाहिँ मेलामा चाहिँ अब इन्टरटेनको रूपमा हुनैपर्छ जस्तो लाग्यो।
हुनैपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। किनभने हामी त के अब लोकल केटाहरू फेरि अनइम्प्लोइड छ हामी प्रायः अहिले त। अब कालिम्पोङको मान्छेहरू तपाईँलाई याद छ, हामी जस्तो
हौजीमा आयो भने चाहिँ हौजी मात्रै खेलिबस्दैन त, खानु आउँछ कि?
आउँछ नि, किनभने हौजी एउटा हुन्छ नि, अब हौजीमा मान्छे आयो भने त दोकानमा पनि आइदिन्छ, उनीहरू भोक भोक त बस्दैन होला। अब हाम्रो ट्रेडिसनल छ वाचिपा जस्तै सेकुवाहरू भयो, के केहरू भयो, ससेजहरू राखेको छ, चाखिदिन्छ नि हाम्रो।
हजुर,
किनभने हामीले अब अलिकति वाचिपा भन्छौँ, लोकल टेस्ट गर्छै गर्छ नि जसले पनि।
लोकल टेस्ट। हजुर, यो कसले चाहिँ अब यो कसरी चाहिँ के कारण रोकेको जस्तो केही जानकारी?
हामी चाहिँ त्यो जानकारी चाहिँ भएन, तर जसले पनि अब हौजी रोक्यो है, मलाई चाहिँ लाग्छ मेलामा चाहिँ दिनुपर्ने हो नै लाग्छ दी। किनभने हामी यस्तो अनइम्प्लोइड केटाहरूलाई चाहिँ अलिकति होस् न आम्दानी व्यवसाय है, महिना दिनको अपर्च्युनिटी हामीले गुमाउनु पर्छ जस्तो लाग्यो दी सायद।
अन्त यो हौजी अस्ति कतै यो झै झगडा हुन्छ भन्ने कारणले त होइन, यो हौजी ल्याएपछि चाहिँ
त्यस्तो अब हुनसक्छ दी, किनभने झै झगडा हुनु पनि एउटा कमिटीकै अन्डरमा हुन्छ है। अब कमिटी दह्रो छ भने झगडा हुँदैन दी कहिले पनि क्या, किन कमिटी दह्रो हुनुपर्ने, म चाहिँ त्यही भन्नु चाहन्छु क्या। कमिटी हाम्रो त बलियै छ,
रेस्पोन्सिबिलिटी चाहिँ अब कमिटीले उठाउनु पर्यो।
लाइक अब उठाउनु पर्यो, किनभने अब मेला त कमिटीले नै ल्याएको, तर उठाउँछ पनि, किनभने अथोरिटी दियो भने त हामी पनि त एउटा सजेस्ट बस्छ नि त।
अब कतिले अब कतिजनाले कालिम्पोङभित्रै हौजी हिजो अस्ति लगाइरहेको थियो, मेलामा दिइरहेको थियो, गरिरहेको थियो, सायद पर्मिसनले नै होला है।
हजुर
तर कतिवटा जग्गामा नाम नतोकौँ होला, तर त्यसरी डिस्टर्बेन्सहरू पनि भयो भन्ने कतिले यसलाई नराम्रो कतिवटा एफबीमा सञ्जालमा यसलाई उहाँहरूले कम्प्लेन पनि अब बोलिरहेको थियो, यस्तो भयो उस्तो भयो। के साँच्चै लाग्छ तपाईँहरूलाई यो मेलामा चाहिँ हौजी हुँदा चाहिँ यस्तो नराम्रो घटना हौजीले गर्दा मात्र हुन्छ भनेर?
होइन नि, त्यस्तो हुँदैन नि त्यो, कुनै हालतमा पनि होइन। किनभने हौजी तपाईँहरूले पनि याद गर्नुभएको होला है, प्रायः मान्छेलाई नै जसले नगर नखेला भनेपछि ऊ पनि गएर हौजी खेलिरहेको हुन्छ। किनभने हौजी चाहिँ एउटा मजा हो नि त, मजा आउँछ नि त, एउटा लक पनि, लकमा पनि मान्छेले डिपेन्ड गर्छ है, लक छ भने लक ट्राई गरौँ न त, बच्चादेखि बुढोसम्म खेल्छ हौजी, हौजी हो मान्छेले।
ओके, that means तपाईँहरूले चाहिँ अब हौजी हुन्छ भनेर दोकान पनि राख्नु भएको थियो, अलिकति ग्यादरिङ हुन्छ, हाम्रो पनि इन्कम हुन्छ भनेर है।
हजुर, अब त्यही सोचेको थिएँ दी, अब इन्डाइरेक्टली भन्नुपर्दा त अब त डाइरेक्टै भनौँ है, त्यही सोचेको थिएँ।
अनि भन्दाखेरि चाहिँ अब सिक्किममा पनि यो हौसी चलिरहेछ, दार्जिलिङमा पनि चलिरहेछ, हाम्रो कालिम्पोङमा पनि चल्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहेको है तपाईँले होइन?
हो नि, हो नि, एकदम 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 त्यही हो कुरा चाहिँ हाम्रोबाट भन्नुपर्दाखेरि स्पष्ट भन्नुपर्दा अरू जग्गा खेलाइरहेको छ, हाम्रो कालिम्पोङमा चाहिँ किन बन्द गरिदिएको भन्ने चाहिँ अब मेरो एउटा
भनेपछि चाहिँ
राइट।
प्रश्न।
Thank you very much भाइ।
हुन्छ, welcome.
र उहाँहरूको प्रश्न उहाँहरूको मनबाट उहाँहरूले राख्नु भएको छ है। र आउनुहोस्, तपाईँहरूलाई म यहाँ अर्को दोकान, यहाँ त एसएचजी ग्रुप पनि रहेछ हौ। ए एसएचजी एकता गाउँ काजी कम्पाउन्ड, ए एसएचजी पनि रहेछ यहाँ है। यहाँबाट तपाईँहरूको एसएचजीबाट गरेको हो? यो एसएचजीबाट गर्नुभएको रहेछ। आमाम के राम्रो एसएचजी हाम्रो दिदी बहिनीहरूले बनाएको यो चिजहरू रहेछ, क्यान्डल, रुम क्यान्डलहरू रहेछ। यो सबै ह्यान्डमेड हाम्रो दिदी बहिनीहरूले बनाएको है यो ब्याग्सहरू है। कतिको मान्छे आउँदैछ। आहा के राम्रो राम्रो इन्टेरियर,
मान्छे त सुरु भएकोदेखि ठ्याप्पै छ, बसेको बसेकै छौँ।
किन होला बसेको बसेको यति राम्रो राम्रो चिजबिजहरू चाहिँ यो मेलामा त डिफ्रेन्ट देखिरहेछौँ।
केही
एसएचजीहरू पनि रहेछ है,
अब इन्टरटेनमेन्टको लागि त केही हुनु पर्यो नि। मान्छे त खालि अब घरबाट निक्ल्यो, खाना खानु आउने, चिजबिज किनेर जाने त हुँदैन।
हाम्रो दिदी बहिनीहरूले गरेको होला।
केही अब इन्जोय गरौँ भनेर आउँछ, इन्जोयको चाहिँ केही पनि साधनै छैन नि त यहाँ। त्यसले गर्दाखेरि मान्छे आउँदैन। नआएर यही अब यसरी हात बाँधेर बसाइ छ खोलेकोदेखि।
साँच्चै नै यो हात बाँधेर बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। एसएचजी काजी कम्पाउन्डले नै यो हाम्रो दिदीबहिनीहरूले नै यो जुन चाहिँ सरकारी अन्य अन्य जग्गाहरूमा पनि एक्जिबिसन्सहरूमा एसएचजी ग्रुपलाई बढावा दिँदै राखेको हुन्छ। यस्ता चिजहरू जो आफ्नो लोकल चिज अनि हातको जुन चाहिँ क्राफ्टदेखि लिएर ह्यान्डवर्कहरू लिएर धेरै उहाँ गभर्मेन्टहरूले एसएचजीलाई धेरै प्राथमिकता दिएको हुन्छ भने यो चिजहरू पनि यो कालिम्पोङ हिमाली सिड फार्म मेलामा राखेको छ है। हामीले त सधैँ भैयाहरू बाहिरकोहरू मात्रै आएको देख्छौँ, एक दुईवटा गाउँको दिदीबहिनीहरूले दोकान थाप्यो, तर यहाँ एसएचजीको जुन कला छ त्यो चिजहरू पनि यहाँ दर्शाएको रहेछ। तर अफसोस यी सबै चिजहरू हेर्ने मान्छे धेरै कम्ती भएर र किन्न त परै जाओस् हेर्नेहरू पनि धेरै कम्ती भएको कारण अहिले भर्खर यहाँका एसएचजीका विशेष छ तपाईँ एसएचजीबाट है, तपाईँको नाम बुहारी, उहाँले बताउनु भयो है।
हजुर, मेरो बुहारी छ।
र यो एकदमै यो चिजहरू यदि यहाँनिर क्राउड भएन भने, मानिसहरू आएन भने यो एसएचजीहरूले गरेको जुन यो चिजहरू छ यो त्यसै नै उहाँहरूको जुन चाहिँ स्पिरिट भनौँ न है, उहाँहरूको यो जोस चाहिँ हराएर जान्छ जस्तो लाग्यो है। जो जतिहरू हुनुहुन्छ तपाईँहरू अवश्य मेलामा चाहिँ पक्कै पनि आउनुहोस् है। तपाईँहरूकै हातमा छ यस मेलामा जसले केही न केही आशा लिएर यो मेला राखेको छ, तपाईँहरूको उपस्थितिले नै मात्र यो मेला सफल हुन्छ भन्ने हामी सोच्दछौँ। आउनुहोस्, अन्य जग्गाहरू खेलकुदपट्टि पनि हामी लागौँ र हामी आउँ है यहाँनिर हाम्रो दोकानतिर। के के राख्नु भएको छ
आलुदम यस्तै पुच्काहरू अलिअलि अब चिप्सहरू हो, अनि खानेकुराहरू त्यस्तै मोमोहरू थुक्पाहरू त्यही राख्छु हो।
खानेकुराहरू?
त्यो पनि हेर्नुहोस् न, अब एउटा बिक्री भएको छैन, तपाईँहरूले यता देखाइदिँदा पनि हुन्छ होइन। एउटै पनि बिहानदेखिको अब पर्खिँदा अब कुनै चिज यहाँ चाहिँ अब हुनु पर्यो। अब हामीलाई अब एउटा यहाँनिर अब एउटा इम्पोर्टेन्ट चाहिँ अब त्यही छ, अब एउटा अलिकति हौजीहरू जस्तो चाहिँ अब त्यस्तो अलिकति खेल्नेहरू सबैजनालाई राम्ररी खेल्ने मान्छेहरू छ भने चाहिँ अब त्यो खेल्छ होइन, आउँछ पनि जान्छ पनि। एउटा मान्छेलाई अब हुनुपर्छ नि एउटा एन्टरटेनमेन्ट गर्नेहरू हुनु छ भने चाहिँ आउँछ भने, तर हामी त छैन नि, हात बाँधेर
बोनी पनि भएको छैन रहेछ। यसो भाँडाहरू हेर्दा त जस्तो सजायो सजायो त्यस्तै नै दिदीको बिचरा यतिको अहिले बेलुकीको 8 बजी झन्डै 7:30 बजी पनि उहाँको यो थुक्पा आलुहरू बोनी पनि भएको छैन रहेछ है।
जस्तो छ यस्तै छ, हेर्नु केही छैन
उहाँको भनाइ छ अब खेल्ने त खेल्न आउँछ, हेर्ने आउँछ, तर पनि त्यस थप हौजीहरू पनि आयो भने चाहिँ हौजी राख्यो भने चाहिँ मान्छेको क्रेज एउटा इन्टरटेनमेन्ट हौजी नै भनेर भन्छ, आएको भए हुन्थ्यो, उनीहरूले पनि खानु आइदिन्थ्यो भन्ने तपाईँको गुनासो है।
10वटा 15 बनाएको जस्तो। हजुर, हाम्रो चाहिँ यही गुनासो छ। उनीहरू पनि आइदिनुहुन्छ अब होला कि भनेर हामीले पनि अलिअलि गरेको यहाँनिर अब दुःख अब छोरछोरीहरूलाई अब कसरी
अब के छ आशा छ अब मेलाबाट कमाउँछ भनेर?
अलिअलि त अब आशा त छ, तर के गर्नु आइदियो भने, नत्र चाहिँ छैन। अब के गर्नु, अब जस्तो जस्तो अब त्यस्तै अब संसार चल्नै पर्यो। अब जसरी पनि अब रिक्वेस्ट छ हाम्रो लागि चाहिँ आइदियोस् भन्ने नै हामीलाई चाहिँ अब मनको चाहिँ अब यति नै छ।
तपाईँहरूको आशा चाहिँ मेन चाहिँ फोकस चाहिँ अब मेलामा जसले पनि आउँछ हौजीलाई नै सोधेर चाहिँ तपाईँलाई दोकान लाउनेहरूलाई पनि हौजी हुन्छ भनेर चाहिँ दोकान लाउनु भएको भनेपछि।
हजुर हजुर, हामीलाई हजुर हजुर अलिअलि चाहिँ अब त्यहीँबाट हुन्छ कि अब मान्छे त्यसकै लागि त आउँछ, एउटा खेल्छ उनीहरूले पनि, त्यही भनेर चाहिँ हामीलाई त्यही आशा।
आज हामीले सुन्दै थियौँ है, अब मेलामा धेरै प्रकारको खेलकुद है, यहाँनिर राम्रो राम्रो चिजहरू विभिन्न मेलामा विभिन्न प्रकारले लगाएको हुन्छ भने मान्छेहरूले यहाँसम्म कि आजकल त फुटबलमा पनि हौजी लगाएको थियो, हौजी छ भनेर सोध्छ है। मेलामा हौजी छ भनेर फर्स्ट त्यही सोध्छ। मेलामा के के छ, कस्तो कस्तो चिज छ भन्नुभन्दा पहिला चाहिँ हौजी छ के भनेर सोध्ने बातचित भइरहेको हामी सुन्छौँ है। तर यो जबकि आउने मानिसहरूले हौजी बारेमा सोधिरहेको छन् भने दोकानपाट लाउनेहरूले पनि मेलामा हौजी लगाइदिएको भए सायदै हामीले पनि दोकान थापेको नोक्सानमा जाने थिएन होला भन्ने उहाँहरूको भनाइ छ है। तर यो हौजी किन रोक्यो, के कारण रोक्यो है, झै झगडाले पो हो कि इक्जामले पो हो कि, मानिसहरू कन्फ्युज छ। त्यसर्थ अब यो हौजी या जति पनि मेलाहरू लगाएका छन्, यो हौजी उपरान्त यो हुनेछ छैन है, यो कन्फ्युजनमा छ है। यो प्रशासनको हातमा छ, हौजी बिना मेला चल्छ कि चल्दैन भन्ने गुनासो पनि छ है। त के यदि हौजी लगायो भने पक्कै झगडा हुने हो कि भन्ने पनि कुरा छ। तर झगडा र अशान्तिलाई सम्हाल्ने भने जसले कुनै पनि कार्यक्रम छ, अर्गनाइजर यो जो कमिटी छ उनीहरूले नै यसलाई जिम्मेवार लिएर गर्नुपर्छ भन्ने यो दोकानेहरूको पनि भनाइ छ। ल आउनुहोस्, खेलकुदपट्टि लागौँ है।
जाडोमा मिठो मिठो पानहरू। कुन कुन पान छ भैया?
मिठो पान छ, फायर पान छ, चक्लेट पान छ, आइस पान छ, यो सिलगढी बनारसी पान भन्छ।
कहाँको पान हो यो? बनारसी पान। बनारसी पान, ओके, बनारसी पान, भेराइटिज अफ ओके। जाडोमा पान त अवश्य नै खुब बनता है, होइन? ल आउनुहोस्, पानको भेराइटिज तपाईँहरूको चोइसमा राम्रो राम्रो राखिएको छ। जो कतिवटा पानहरू सायदै तपाईँले कहिले खानु भएको थिएन होला, खानु भएको छैन होला, यो मेलामा बनारसी पान ल्याएको रहेछ। र खेल आइटममा त झन् एकदमै जुन मेला ग्राउन्डमा ठुलो मेलाहरू हुन्थ्यो पहिला हाम्रो जमानामा त अब मेला ग्राउन्डमा ठुलो मेला भन्थ्यो, तर यो सिड फार्म, हिमाली सिड फार्ममा जुन मेला रहेछ अत्यन्त एकदमै राम्रो भेराइटिज, यहाँनिर दोकानपाटदेखि लिएर खेल खेलाउना लिएर इन्टरटेनमेन्ट एकदमै राम्रो राम्रो राखेको हामीले देखेको छौँ। यहाँ ती अझै यो मेला ग्राउन्डभन्दा कमी चाहिँ छैन मेलामा चाहिँ पक्कै पनि मैले फ्रेङ्कली स्पिकिङ है, सत्य बोल्नुपर्छ, जुन हामीले सानसानो मेलामा हामीले घरमा सजाउने के पनि लान्छु भनेर सोच्थेँ नि, एउटा न एउटा चिज त्यो पहिलाको मलाई सम्झना आयो क्या। यहाँ मूर्तिहरू सानसानो कसैको घरमा सजाएको छ भने ए उसले मेलामा किनेको रहेछ भनेर हामीले भन्थ्यौँ। र तपाईँहरूलाई जुन हामीले यो मूर्तिहरू देखाइरहेको छौँ सानसानो, यो तपाईँहरूले गिफ्टमा पनि लानुहुन्थ्यो या घरमा या कसैलाई दिने है, यो चाहिँ पक्कै पनि मेलामा किनेको भन्ने जुन मैले तपाईँलाई देखाउँछु सम्झना त पक्कै आयो होला तपाईँहरूलाई पनि, उहिलेको जो सम्झना मेलामा यसरी पाउने गर्दथे।
कसरी छ भैया यो मूर्तिहरू?
अलग अलग दाम है, 50 रुपया, 100 रुपया, 200 रुपया,
50 मिनिमम कितना है और मिनिमम मैक्सिमम?
50 रुपया, 100, 350 होगा। सब अलग अलग दाम है।
एकातिर खेलकुद खेलौनाहरू छन् भने र अहिले हामी आएको छौँ यहाँनिर नदीप भन्ने चाट हाउस एन्ड रेस्टुरेन्ट। छोला भटुरा त अवश्य बनता है, डोसा मिलता होगा शायद, है ना भैया? क्या क्या मिलता है आपके इस रेस्टोरेंट में?
छोला भटूरा है, भेलपुरी, चाउमीन, मोमो, egg roll, papdi chaat, Mughlai.
Mughlai, अच्छा, veg and non veg, chicken है ना इसमें?
हाँ, दोनों है।
चिकन है। कति राम्रो उहाँले बताए अनुसार यहाँनिर त्यहाँ सजाएको भेलपुरी, चाउमिन, छोला भटुरा है, chicken roll, momo, tea and coffee सब मिलता है ना इधर? अच्छा, चिकन लॉलीपॉप भी है। अच्छा, तरोताजा होगा ना भैया? अच्छा, दाम क्या है इसमें? रेट डिफरेंट है क्या? सही दाम है।
100 रुपया प्लेट है, 80 रुपया प्लेट है।
अच्छा, छोले भटूरे का
100 रुपये।
डोसा भी है क्या?
नहीं, डोसा नहीं है।
डोसा नहीं, छोले भटूरा 100 रुपये। अच्छा, यहाँ चिकन बिरयानी कितने का है?
150 रुपया।
150 रुपियाँ। ओके, यहाँ बिरयानी पनि रहेछ, यहाँ मान्छेहरूले भटाभट खाँदैछ, म पनि एकछिनमा खान्छु। भैयाको दोकान जुन चाहिँ सफा पारेर उहाँले हाइजेनिक पारेर राख्नु भएको छ है, त्यो त मेनली हामी त त्यही हेर्छौँ है, एकदमै सफा हाइजेनिक नै हामीले देखिरहेका छौँ। एकदम तपाईँलाई विश्वास लाग्दैन होला कि कालिम्पोङको हिमाली सिड फार्ममा ग्राउन्डमा जुन मेला लागेको छ, यो सिड फार्म, हिमाली सिड फार्म मेला, यो साँच्चै नै यो कालिम्पोङमा सबभन्दा ठुलो मेला। अघि नै भने मेला ग्राउन्डमा हुने भन्दा कमी चाहिँ छैन, एकदमै भेराइटिज, एकदमै खेल्ने खेलहरूदेखि लिएर यहाँनिर मिकी माउस त झन् कत्रो ठुलो रहेछ, आमामामा खेल्ने। ओहो, अब त इक्जाम सक्यो, नानीहरू पनि पक्कै पनि अब आउनु थालेछ है। मिकी माउस पनि एकदमै ठुलो, यहाँनिर पिङ पनि धेरै ठुलो। ओ नानीहरू धेरै, ओ छुट्टी इक्जाम सकेर छुट्टी फेरि आज स्याटरडे, फर्स्ट स्याटरडे छुट्टीको होला। र एकदमै आजको मेलामा फ्यामिलीसँग अभिभावकहरूसँग आएर एकदमै इन्जोय गरिरहेको छ। मैले अघि भनिहालेँ तपाईँलाई, यो साँच्चै नै सरप्राइज भनौँ है, गाउँतिर पनि बस्तीतिर भनौँ, अलिकति बजारदेखि रुरल एरियामा पनि ठाउँ छ भने चाहिँ मेला चाहिँ मेला ग्राउन्डै हुनुपर्छ भन्ने चाहिँ जस्तो लागेन क्या। एकदमै जग्गा छ भने चाहिँ यस्तो ठुल्ठुलो मेला चाहिँ गाउँ बस्तीमा पनि हुने चाहिँ एउटा उदाहरण हामीले देखिरहेका छौँ। ओ नानीहरूको यहाँ जम्पिङ, अरे यहाँनिर नानीहरूको जुन चाहिँ आइपी पार्कमा थियो है, त्यस्तै यहाँनिर बडी एक्सर्साइज जम्पिङ खेलिरहेछ भने हाम्रो लोकल भाइ, हाई भाइ, अरे हाम्रो भाइहरू पनि रहेछ, खुसी लाग्यो भाइ। अन्त मकटेल्सहरू के के जाँदैछ अहिले? जाडो छ,
जाडो भए पनि जाँदैछ, मान्छेहरूले खाइदिँदैछ।
जाँदैछ है। मेलाको जुन एक्सपेक्टेसन छ क्राउड त्यो छ कि छैन हौ?
त्यो चाहिँ अलिकति भएको छैन, हुन्छ बिस्तारै हुन्छ, किनभने अब आज तेस्रो दिन त हो, तेस्रो दिनमा यति यतिको भइरहेछ, आउँदैछ।
आउँदैछ है। ओके, अहिले यहाँनिर एकदम जुन एक्सपेक्टेसन तपाईँलाई थाहा थियो यो हिमाली यो सिड फार्म मेलामा यतिको जुन चाहिँ यो पिङहरू यो यस्तो प्रकारको सजावटहरू आउँछ दोकान, कस्तो लाग्यो?
यतिको चाहिँ हामीले पनि एक्सपेक्ट गरेको थिएन होइन।
आशा
अन्त अब यहाँ घरकै छेउमा पनि भयो एकदम होइन, अब हामीलाई रमाइलो पनि लाग्यो। मेला ग्राउन्डभन्दा यता पनि अलिक बेटर लाग्यो, किनभने पार्किङ सार्किङ सबै छ हो, मान्छेलाई आउनु पनि एक्सिस, बजारकै बिचमा पनि
मेला ग्राउन्डभन्दा कमी चाहिँ छैन, अझ बेटर देन मेला ग्राउन्ड भयो है पार्किङलाई गर्।
कमी चाहिँ छैन। बेटर देन मेला ग्राउन्ड, अलिकति पार्किङ अलिकति साइडमा भइदियो नि त।
Thank you. मैले अघि भनिहालेँ है, मेला ground with the compare with the मेला ग्राउन्डको मेलाभन्दा कमी नै छैन। यहाँ त अझै ग्राउन्ड मात्रै होइन, यहाँनिर जो त्यो ग्राउन्ड जुन चाहिँ छ त्यो ग्राउन्डमा यो जुन रोटीपिङ, बिग साइज रोटीपिङ, कोलम्बस सबै कुरा अटाएर पनि लोकल खानेकुरा प्लस जुन बाहिरबाट आउट साइडबाट आउने भैयाहरू अवश्य नै आउँछ, जुन बाहिरको राजस्थानी, बनारसी विभिन्न आइटमहरू, कोल्हापुरी जुत्तादेखि लिएर चप्पलदेखि लिएर जुन बेच्छ यो सबै यहाँ अटाउने जग्गा छ। प्लस यहाँनिर जो पनि टाढोबाट आउँछ नि, टु विलर्समा होस् चाहे फोर विलर्समा होस्, कार पार्किङको पनि एकदमै सुविस्ता हामीले देखेका छौँ। र मलाई पनि लाग्छ यो मेला चाहिँ साँच्चै नै कालिम्पोङभन्दा चाहिँ बेटर आइटम प्लस सजिलो पब्लिकहरूलाई आउनु जानुमा कार पार्किङहरूको पनि झमेला नहुने एउटा एकदमै पर्फेक्ट जग्गा हामीले आफ्टर the मेला ग्राउन्ड चाहिँ हामीले आज यस मेलामा देखिरहेका छौँ। रोटीपिङ त झन् यहाँको आकर्षण, रोटीपिङ त झन् त्यो साइडबाट यो साइडबाट देखाउनु भन्छु म। रोटीपिङ यति राम्रो डिजाइनको छ कि म मैले फर्स्ट टाइम देखेँ। अब रोटीपिङ साइज मात्रै हेर्छौँ हामीले, तर डिजाइनिङ यस्तो राम्रो छ कि म अलिकति क्यामेरालाई त्यहाँबाट फोकस गर्नु लाउँछु है। यस्तो राम्रो, ए यति राम्रो, एकदमै साइज पनि ठुलो है, एकदमै राम्रो सही ढङ्गमा सजाएको छ।
र मेलामा विशेष गरी पब्लिकहरू जति पनि आउनुहुन्छ नि उहाँहरूको एउटा शौचको भनौँ है, अब टोइलेटको पनि सुविधा यहाँनिर गरिएको छ। तपाईँले देख्नुहुन्छ यहाँ तल प्लास्टिकले बारेर है, यहाँ लेडिज जेन्ट्स है उहाँहरूको निम्ति शौचालयको पनि व्यवस्था गरिएको छ। भनेदेखिको कहीँ न कहीँ यो मेला एक हिसाबले यो विन्टर मेला, सिड फार्मको यो विन्टर मेला एक हिसाबले कहीँ न कहीँ कम्प्लिट मेला रहेको छ। र जुन प्रकारले गत 5 तारिकदेखिको जुन आरम्भ भएको थियो, यसको उद्घाटन भएर आरम्भ भएको थियो, आज 7 तारिक हो है, 5, 6, 7 3 दिन मात्र भएको छ। र त्यो मेला कहीँ न कहीँ यहाँ कालेबुङवासीको निम्ति मनोरञ्जनको निम्ति अनि विन्टरमा प्राय नै भ्याकेसन चलेको हुन्छ। अब यो केही परीक्षाहरू सकिसकेपछि एउटा अवकाशको समय आउनेछ र त्यो अवकाशको समयमा समय कट्ने अनि मानिसहरूलाई त्यहाँनिर उयसको निम्ति भने इन्टरटेनमेन्टको निम्ति भनेदेखिको एउटा राम्रो अवसर लिएर आएको छ।
अब म बेसी घरिघरि हौसीको मात्रै भनिरहन्थेँ मैले, बोलेको सुन्छ अरे, बोलेको अनि जसले त्यो 20 रुपियाँ टिकट काटेर पस्छन् उनीहरूले भाग्यमा त्यो स्कुटी पाउँदैन, तर जे होस् तपाईँहरूको त्यो 20 रुपियाँको सहयोगले यो जुन युवाहरूले यो टिकट काउन्टर खोलेको छ उनीहरूको लागि एउटा सहयोग हुनेछ भन्दै अहिलेलाई यस सिड फार्म हिमाली सिड फार्म मेलाबाट मलाई आज्ञा दिनुहोस्। अनि आउने दिनहरूमा हामी अझै तरोताजा यहाँ के के भइरहेछ तपाईँहरूलाई जानकारी दिँदै गर्नेछौँ। शुभरात्रि।